दोधारमा माओवादी र एकीकृत समाजवादी पार्टी, न त काङ्ग्रेसको साथ न त एमालेको विश्वास। चुनावको लहर माओवादीतर्फ देखेर होला पार्टी एकताका लागि फुटेका समूह लाइनमा छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। कटुवाल काण्डले हामीलाई 14-15 समूहमा विभाजित गर्यो प्रचण्ड। एमाले प्रवेश गरे प्रमुख सचेतक विष्ट। माओवादीका 5 कमिटी पनि गाभिँदै। केपी शर्मा ओलीलाई रूपान्तरण गर्न सकिएला भनेर पार्टी एकता गर्यौं तर सकिएन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। झलनाथ खनाललाई केपी शर्मा ओलीको प्रश्न, एमाले लगाइदिएको जुवाको ताउ लगाएर बकस खाली गर्छु भन्ने। माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड अवसरवादी भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दावी। म जहाँ जान्छु त्यहाँका जनप्रतिनिधिहरू एमालेमा प्रवेश गर्दैछन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। वैशाख 30 गते 5 दललाई एउटै खुट्टाले कुल्चिनेछौँ। अध्यक्ष केपी शर्मा ओली। झलनाथ खनाललाई उनकै क्षेत्रमा सुभाष नेमाङको कटाक्ष। एमालेको लहर देखेर छक्कै परे होलान् कमरेड जन्तर। राजनीतिक दललाई चुनावको चटारो फेरिएन खुट्टा तान्ने प्रवृत्ति। एमाले अध्यक्ष केपी शर्मा ओलीले बोलाए पोलिट ब्युरोको बैठक। एउटा पार्टीको पक्षमा काम नगर्न निर्वाचन आयोगलाई केपी शर्मा ओलीको खतरनाक चेतावनी। र माओवादी केन्द्रका निकै प्रभावशाली नेता नेकपा एमालेमा प्रवेश गरेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे निकै खतरनाक घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हामीलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश सांसदीय दलका प्रमुख सचेतक ठम्मर बहादुर विष्ट आइतबार नेकपा एमालेमा प्रवेश गरेका छन्। सुर्खेत क्षेत्र नम्बर 1 का माओवादी केन्द्रको तर्फबाट कर्णाली प्रदेश सभामा निर्वाचित विष्टलाई एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सुर्खेतको वीरेन्द्र नगरमा आयोजित कार्यक्रममा स्वागत गरेका हुन्। उनीसहित पार्टी प्रवेश गर्ने करिब 150 जना नेता तथा कार्यकर्तालाई पोखरेल र स्थायी कमिटी सदस्य यमलाल कणेल लगायतले सुर्खेतमा आयोजित कार्यक्रममा स्वागत गरेका हुन्। विष्टसँगै माओवादी केन्द्रका सुर्खेत जिल्ला स्तरीय नेताहरू पनि एमाले प्रवेश गरेका छन्। विष्ट एमालेमा आएपछि सुर्खेतको पूर्वी क्षेत्रमा माओवादीका केही कम्युनिस्टहरू एमालेमा गाभिने भएका छन्। विष्ट एमालेतिर लागेपछि माओवादीका पाँचवटा पालिका कमिटी एमालेमा गाभिने भएको बताइएको छ। एमाले सुर्खेतका नेता हरि अधिकारीका अनुसार सिमता, सिटगाड, गुर्भाकोट, लेकबेसी र भङ्गेरी गङ्गा पालिका कमिटी एमालेमा गाभिने भएका छन्। त्यसका लागि छलफल जारी रहेको अधिकारीले बताएका छन्। प्रदेशसभा सदस्य विष्टले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सुर्खेत पुगेकै दिन काठमाडौँमा पत्रकार सम्मेलन गरेर पार्टी परित्यागको घोषणा गरेको बताएका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाखमा हुने स्थानीय चुनावमा 5 दलीय गठबन्धनलाई खुट्टाले कुल्चिने बताएका छन्। इलाममा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनलाई एमाले एउटै खुट्टाले कुल्चिदिने दावी गरेका हुन्। स्थानीय चुनावको नतिजा एमालेको पक्षमा आउने र त्यसपछिका चुनाव पनि एमालेमै हुने बताएका छन्। जनताको बीचमा एमालेलाई कसैले पनि ढाल्न नसक्ने समेत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, चुनावको लहर माओवादीतर्फ देखेर होला पार्टी एकताका लागि फुटेका समूह लाइनमा छन् भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। चुनावको लहर माओवादीतर्फ देखेर होला पार्टी एकताका लागि फुटेका समूह लाइनमा छन्, पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीका पक्षमा चुनावी लहर आएको देखेर तत्कालीन प्रधान सेनापति रुकमाण्डल कटुवाल प्रकरणपछि विभाजनमा गएका समूहहरू एकताको लाइनमा बसेको बताएका छन्। आइतबार पोखरामा प्रदेश स्तरीय प्रशिक्षण भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अहिले माओवादीसँग एकता गर्न चाहने समूहको संख्या 15-16 वटा रहेको बताएका छन्। उनले नेपालका कम्युनिस्टहरूलाई एक बनाएर शक्तिशाली पार्टी बनाउन एमालेसँग पार्टी एकता गरे तापनि केपी शर्मा ओलीलाई रूपान्तरण गर्न आफूले गरेको प्रयास असफल भएको पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। प्रचण्डले भने केपी शर्मा ओलीलाई रूपान्तरण गर्न सकिएला कि भनेर हामीले पार्टी एकता गरेका हौँ, तर त्यो सकिएन। उनले जनताको बल र सही विचारको आलोकमा माओवादी पार्टीमाथि जनताको विश्वास बढ्दै गएको पनि बताएका छन्। जनताको बलमा सही विचारको आलोकमा हामी त्यहाँ आइपुग्यौँ। प्रचण्डले शान्ति प्रक्रियापछि कोटवाल काण्ड हुँदै पार्टी विभाजनको श्रृङ्खला भएको कथा समेत सुनाएका हुन्। माओवादीबाट फुटेर गएकाहरूप्रति लक्षित गर्दै प्रचण्डले यस्तो बताएका छन्। यो सँगै अहिले देश नै निर्वाचनमय बनेको छ। देशैभरि निर्वाचनको लहर चल्न थालेपछि राजनीतिक दलहरू निर्वाचनलाई लक्षित कार्यक्रमहरू लिएर मतदाताका घर दैलोमा पुग्न थालेका छन्। निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू मतदातालाई आकर्षित गर्न विभिन्न उपाय गर्न थालेका छन्। यसका लागि राजनीतिक दलहरूले जनतामा विभिन्न आश्वासन बाँड्नु स्वाभाविक नै हो। अहिले उनीहरू यही नै गरिरहेका छन्। यद्यपि निर्वाचनका लागि ठोस एजेन्डा लिएर जनता सामु पुग्नु पर्नेमा यसपटक पनि अधिकांश राजनीतिक दलहरू आफ्ना प्रतिस्पर्धी पार्टी र तिनका नेताहरूको आलोचनामै व्यस्त भएका छन्। राजनीतिक दलहरूले एक अर्काप्रतिको गाली गलौजलाई मत तान्ने मत्ताइम बनाउन थालेका छन्। खास गरी नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एक अर्काप्रति गाली गलोचमा उत्रिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पनि गणतन्त्र र परिवर्तनको विरुद्धमा लागेको आरोप लगाएका छन्। शनिबार सिन्धुलीमा आयोजित कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र र राजनीतिक परिवर्तनको विरुद्धमा भइरहेको गतिविधि रोक्नका लागि माओवादी केन्द्र र अन्य वामपन्थी दलहरू एकजुट हुनुपर्ने जोड दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गर्दै अध्यक्ष दाहालले लोकतान्त्रिक गणतन्त्रका लागि जनयुद्ध र जनआन्दोलन चलिराखेको थियो। जति बेला हामी त्यो प्रतिक्रियामा अगाडि बढिरहेका थियौँ, यो देशमा आफूलाई ठुलो पार्टी ठान्ने केही नेताहरू नेपालमा गणतन्त्र सम्भव छैन, गणतन्त्र आउँछु भन्नु र गोरुगाडा चढेर अमेरिका जान्छु भन्नु एउटै हो भन्थे। ती अहिले पनि गणतन्त्रको विरोधीमा छन्, अहिले पनि गोरुगाडाको सिद्धान्तमै छन् भन्दै केपी शर्मा ओलीप्रति उनले व्यङ्ग्य कसेका थिए। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले परिवर्तन पाच्य नभएको र मुलुकमा अस्थिरता ल्याउन खोजेको आरोप लगाउँदै अध्यक्ष दाहालले भने उनीहरू संविधान उल्ट्याउन चाहन्छन्, गणतन्त्र उल्ट्याउन चाहन्छन्, यो देशलाई धार्मिक अतिवादीमा लगेर विदेशीको अगाडि सुम्पिन चाहेका छन्। उनले गम्भीर आरोप समेत लगाएका हुन्। शान्ति सम्झौतामा हस्ताक्षर गर्ने माओवादी केन्द्र र काङ्ग्रेस लगायतका वामपन्थी एकजुट भएर अगाडि नबढ्ने हो भने कुनै बेला देश दुर्घटना हुने खतरा प्रचण्डको भनाइरहेको छ। दाहालले स्थानीय तहको निर्वाचनलाई सामान्य रूपमा नलिन कार्यकर्ताहरूले निर्देशन दिँदै निर्वाचन माओवादीको लागि सामान्य नभएको तथा माओवादीले हार्यो भने संविधान, जनयुद्ध, परिवर्तन, शान्ति प्रक्रिया हार्ने खतरा भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसैबीच पाँच दलीय सत्ता गठबन्धन अदालतले बनाइदिएको हुनाले आगामी चुनावबाट जनताको आँगनमा लगेर पछार्ने चेतावनी दिएका छन्। परमादेशी सरकार र गठबन्धनलाई आगामी चुनावमा जनताको आँगनमा पछारिदिने चेतावनी दिँदै अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्, यो गठबन्धन त केही पनि होइन, यो जनताले बनाइदिएको हो र यो हारुवा हो, यो त अदालतले बनाइदिएको हो, यस्तालाई जनताको आँगनमा लगेर पछार्नुपर्छ। मुद्दा जितेर आएको सरकारलाई मुद्दा लड्न जा भनिदिने हो, यिनीहरू झगडिया हुन्, झगडियाको काम मुद्दा लड्ने हो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। स्थानीय निर्वाचनबाटै पार्टीले प्रदेश र सङ्घीय चुनावको झलक दिने बताउँदै केपी शर्मा ओलीले एमाले अहिले पनि प्रथम पार्टी भएकाले चुनावमा जाँदा राम्रा कामको प्रचार गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाप्रति कटाक्ष गर्दै भने शेरबहादुर देउवा आफै काङ्ग्रेसमा किन छन् भन्दा बुढो भएर पनि काङ्ग्रेसमा शेरबहादुर किन छन् भन्दा उनी 4000 भत्ता के गर्नु रुँदै छँदैछ, त्यसकारण छन्, नत्र शेरबहादुर देउवा पनि लौरो टेकेर एमालेमा आउँथे। शेरबहादुरजीलाई म भन्न चाहन्छु, कमसेकम ज्येष्ठ नागरिक हो, तपाईँले लौरो टेकेर भए पनि सूर्य चिन्हमा भोट हाल्नुहोस्, अरूले नदेख्ने गरी भए पनि कम्तीमा जीवनमा एउटा पुण्य कमाउनु हुन्छ।
हामीले हाम्रा कामहरू गरेका छौँ, त्यसलाई जनता माझ लिएर जानुपर्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओली एमालेको अध्यक्ष भएर पार्टीलाई दुरुपयोग गरिरहेको आरोप लगाएका छन्। गोर्खामा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले र माओवादी केन्द्र एकता भएर 2075मा गठन भएको नेकपाको निरन्तरता आफ्नो पार्टीले गरिरहेको छ। मूलधारको पार्टी हाम्रो हो, मूलधारको पार्टी हुनाले अहिले हाम्रो पार्टीको महत्त्व जनताले बुझिसकेका छन्। हामीले विद्रोह गरेर निर्माण गरेको पार्टी नेकपाको निरन्तरता हो। नेकपा एमाले अब एमाले रहेन, बिमाले सीमाले भन्नु सूर्यमा ग्रहण लागिरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेता माधव कुमार नेपालले यस्तो बताएका छन्।